सानो हुनु पनि फाइदा छ। मेरो माइती पक्षबाट प्राप्त भएको यिनीहरू दक्षिणा हो। के किनौँ भन्ने सोचिरहेको छु। के किनौँ बुढा? के किनौँ?
सुन किन?
सुन? ल एक तोला सुन किन्छु। ए होइन, 2 तोला आउँछ है, 2 तोला आउँछ होला मेरो त। याहु आख दाङबा दसैँ पोङ्रा या हौ बोजू योमा ए
नुबा बोक्सेरो दसैँ आबा नुबा त्यो साजाम्ना थि थुङ्ना साजाम्ना तक जाम्ना नुबा बोक्सेरो मान्छे।
नुबा पोक्से।
मेरो गीत गायो भने त फेरि भाइरल भइहाल्छ, त्यसले गर्दाखेरि।
मामा गीत गाउनु लाउनु त ज्वाइँलाई।
होइन।
एउटा सानो गीत ल।
ल मामा यहाँ।
गाईको पुच्छर डोलाउँछ, रक्सीले मलाई बोलाउँछ, छम्म छम्म छम्म। दसैँ लाग्यो है हाम्रो त।
हाम्रो नजिकै हो उहाँहरू। हजुर।
हातले यस्तो गर्ने बानी भएर तपाईँले यस्तो गरेको हो क्या? यस्तो गर्छ नि त। अनि त्यही बानी लागेको छ।
सेतो टिका निधारमा टलक्कै टल्कियो भन्ने गीत कसले थाहा छ?
को भान्सा हो? अलि धेरै मान्छे हुनुहुन्छ अरे। त्यहाँबाट?
यो अब स्टार्ट मेकअप।
अनि मेकअप गरेको।
छ्या, कस्तो मोटी देखिरहेको छ। ए भयो, नदेखाउनु अब।
रेडी फर टिका।
लाउने हो ठिकै कि कतिखेर ल तयार गरौँ न, ल तयार।
हजुर, अब टिका लाउने। सबै रेडी, अब मान्छे मात्रै रेडी आउनु।
यता पछाडि।
सेलरोटी अन गरिदिँदा सेलरोटी। सेलरोटी।
यतै छ भन्छ सबै अब।
खानेकुरा।
वीरबहादुर त फाम्रोमा छ नि त नि।
त्यतै छ अरे भनेर कुरा गर्नुहुन्छ।
नजिक नजिक जस्तो तपाईँहरू त्यो काकाहरूसँग।
अचार।
तर उनीहरू त्यति अब काका त्यति हिँड्नु न अब गएर काका चाहिँ।
अचार। मिठाई।
बिचरा अलिकति ऊ पनि छ क्या, अब कस्तो भने अब पहिलेदेखि आफैले मात्रै गर्ने, आफैले मात्रै
अब त अलिक बुढै भयो क्या बिचरा।
तर म त भेटेको छैन।
मैले त भेटेँ कि, दुई तिन भेटेँ त्यहाँ त्यो खाना खाने बस्छ भने म बस्ने ठाउँमा बोलाएको थिएँ।
कति कुरा गर्नुहुन्थ्यो?
ए।
भेट यसरी यहाँ यसरी भेट भएको, यसरी आएको थियो, कता के भनेर कुरा गर्नुहुन्थ्यो मामाले अस्ति मामाले। अनि साइलामा के त्यही भन्नुहुन्छ त।
अब के देखाउने?
भेट भयो।
मोमो, पुलाउ।
मसँग भेट भयो काका।
अक्को पऱ्यो खुर्सानी।
अब कि अब गरी बेसी होला, बुढै भन्नुभयो क्या।
बेसी भएको छैन, जानुभएको।
रेडी फर टिका।
बुढो बुढै भएको छ के अरे अब बिचरा।
अब केही क्षणमा हामी टिका लाउनेछौँ।
धेरै धेरै स्नेह हो नि त अब। नाना गिफ्ट छ, गिफ्ट छ।
नानाको
ए यो हो या या या
कुन हो नाना? हुन्छ हुन्छ भाइ,
यहाँ ठाउँ सानो जस्तो छ है।
ल है, पनिदेखि ढोक्छु ल।
हुन्छ हुन्छ।
ल, तिमीलाई पनि होइन सेकेन्डमा।
मलाई चाहिँ राम्रो खिच है मेरो चाहिँ।
के भिडियो है यो त?
भिडियो अलिक नजिकबाट पनि खिच।
धेरै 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 भाग्यमानी हो क्या।
भाग्यमानी
ओके अरे फेरि ओके।
मैले भनेको मान्नु, फेरि
मानिरहनु भएको छ नि भाइ, भाइले पनि कराउनु होइन, बुवाले त मानिहाल्नुहुन्छ नि।
अझै अरू
चिताको फुक्नु।
जमरा दिनु भएन दिदीलाई?
ए
जमरा चाहिँ लगाइदिनु भएन।
सातो लगाइदिने हो।
हुन्छ हुन्छ, म लगाइहाल्छु।
हात एउटा हुन्छ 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 हुन्छ।
होइन, अब गाउँ छोडेको धेरै भयो, त्यसले गर्दाखेरि अलिकति त्यहाँको हाम्रो सिस्टम थाहा हुँदैन क्या।
हजुर हजुर
अब पहिल्यैदेखि अब कि गाउँमा अलिकति त्यस्तो गर्दै गर्दै आएको भएदेखि त्यहाँ हुन्थ्यो। अब एकैचोटि के अरे ठुलो मान्छेले गर्दा गर्दै अब हामी यता आयो, अनि आफूले त के यसो।
चिताको चित्र फुक्नु।
हजुर।
ओके ओके त
ओके
ओके भन्नु।
आइन्द्र नसुधे भन्।
अब त
ल फुल
अब मलाई यत्रो फुल दिनु, जमरा पनि दिन्न।
फुल भन
जमरा जमरा क्या ए ढोग्नुपर्छ।
अब ढोग्नु पऱ्यो नि त, ढोग्नु पऱ्यो नि त।
यहाँ तारीमा
आइन्द्र
हात सुत्नु पर्ने, हातमा पर्ने।
ल ल
साह्रै यता उसले बेहोरै हो के यसमा तेल थप्नुपर्ने भएछ हौ।
यो त अलिक
ठिकै छ।
ल म चाहिँ उभिन्छु ल।
तेल छ, छ तेल छ।
अब भाइ यता यता बस्नुहोस् न।
अहिले तेल
ल यसलाई बरु अलिकति सार्नु अलिकति ल
मेरो टिका सकियो
के तपाईँले
दामी।
यत्रो, मैले त केही प्राइज भएन, पैसा
साह्रै
खोइ त नि गिफ्ट?
पैसा नै पाइनँ केही पनि, फुल मात्रै पाएँ।
त्यो फुल पनि त्यही रहेछ र आइडिया दिइहालेको।
फुल पनि कहाँबाट यति राम्रो ल्याउनु भएछ नि, आफैले बनाउनु भएको है सबै।
ऊ यहाँ फुलिरहेको छ। हजुर आफै बनाएको।
कस्तो राम्रो,
फुलेर पनि अब त मर्नु आँट्छ त्यो।
कस्तो राम्रो बनाउनु भएको रहेछ है उहाँले त।
त्यो फुचेर मिलाइदिइहाल्नु एकचोटि।
जमरा चाहिँ बाँकी नै छ, जमरा जित्ने बाबु।
हुन्छ हुन्छ,
जमरा यति हुन्छ। ल ल त्यो फुचेर ल ए ए यता।
कोही
ओ भाइ
रुन थाल्यो बाबुले त।
भाइ को रुने?
पहिला त
अब यसलाई यो दिनु पर्यो।
अँ
ए यो यसको छेउमा गरिदिनु त जोइ।
भाइ आउनु, भाइ।
मामा दसैँ मनाउँदै
सर्वप्रथम त मेरो प्यारी भान्जी श्रीजना निङ्लेकु, मेरो भान्जीलाई सर्वप्रथम विजयदशमीको शुभकामना भन्न चाहन्छु। लगायत मेरो प्यारो भान्जा जोय
परशुराम राई।
परशुराम जोयलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
लगायत आज हाम्रो विजयदशमीको २०७६ सालको उपलक्ष्यमा म यति खुसी छु। मेरो भान्जा भान्जी जएर आइदिनु भयो, मेरो दाजु सत्र दाजु आइदिनु भयो, लोकेन्द्र नाति भर्खर जानुभयो, एकछिनमा आउनुहुन्छ। अनि विशेष गरेर देवेन्द्र चामलिङ, उहाँ मेरो जय हो, मेला जय, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र यसरी नै सुखमय धनमय मङ्गलमय शुभकामना र हाम्रो चाहिँ सदाभर यसरी नै जिन्दगी बितोस्, रमाइलो होस्, दुःख सुखमा।
अनि मामा कस्तो विदेशमा दसैँ मनाउनु र आफ्नै ठाउँमा दसैँ मनाउनुको फाइदा अनि फरक?
फरक त धेरै नै छ। अब फ्यामिलीहरू, बाउ आमाहरू हाम्रो सबै सपरिवार नेपालमा हुन्छ। हामी विदेशमा मुगलानमा बसेको छ भने अब धेरै नै फरक पर्छ। र आफ्नो अहिले चाहिँ तपाईँहरू आइदिनु भयो, मेरो भान्जा भान्जी, मेरो दाजुहरू र जोइ चलाएर आइदिनु भयो।
अझ आउने क्रम जारी छैन मामा?
आउने क्रम जारी छ, अझै मेरो तुम्बाङको दाजुहरू आउने क्रम जारी छ, मेरो चेलीबेटीहरू आउने क्रम जारी छ। त्यसले गर्दाखेरि अहिले एकदमै एकदमै मलाई चाहिँ रमाइलो लागिरहेको छ र अहिले त कता कता नेपालको भन्दा पनि यो हाम्रो युकेमा पनि नेपालको जस्तै दसैँ चाहिँ रमाइलो हुँदो रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
मामा यो चलाउँदै गर्नु।
रमाइलो हाम्रो आम नेपाली
आफन्तहरू धेरै हुँदा होइन, यहाँ पनि मजा हुँदो रहेछ होइन?
आम नेपाली जनसमुदाय यहाँ चाहिँ हामी थुप्रै छौँ, त्यही भएर मलाई चाहिँ एकदमै रमाइलो, यहाँ पनि रमाइलो लागिरहेको छ।
अनि मामा अहिले कतिको दसैँ लागिरहेको छ?
मलाई दसैँ चाहिँ एकदम रमाइलो भइरहेको छ, एकदमै खुसी लागिरहेको छ। दसैँ भनेको वर्षदिनमा आउने चाड हो, हाम्रो नेपाल राष्ट्रिय चाड हो, मलाई धेरै खुसी लाग्छ भन्दै अब यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
मामाले जाँदा जाँदै दसैँको उपलक्ष्यमा एउटा गीत गाइदिनु त मामा। ए होइन, गीत होइन, मामा सायरी भन्नुहुन्छ दामी। ल एउटा सायरी मुक्तक।
अब
सायरी चाहिँ कस्तो हुँदछ भने, कति रित्ताए यी ससेसहरू, कति रित्ताए सुँगुरको मासुहरू, कति सल्काए चुरोटहरू, कति रित्ताए गिलासहरू, यो गिलास सँगसँगै मेरो जिन्दगी सल्काए चुरोटको धुवाको चक्का सँगसँगै मेरो जिन्दगी पनि उडिसक्यो, उडिसक्यो। कति खाइयो ससेसहरू, ससेस जस्तो मोटाएर बोक्को फुलिरहेछु, फुलिरहेछु। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र म चाहिँ नि उहाँ देवेन्द्र सरलाई म
होइन,
ल यता अब दुई शब्द यतातिर जाओस् त ल।
भान्जी होइन, होइन होइन छोरी, ठिकै छ। म
कतिको दसैँ लागिरहेछ मेरो सानो बुवालाई? उहाँ चाहिँ मेरो सानो बुवा हुनुहुन्छ।
नमस्ते।
सर्वप्रथम त भन्नुहोस् न मिलाएर।
होइन नि, ठिकै छ। दसैँको शुभकामना सबैलाई। दसैँ जोड लागेको छ।
जोड लागेको छ,
घटाउ होइन जोड।
उता अब ज्वाइँको र दाइको लिने बेला हो।
अनि बिहानदेखि मासु पोलेको पोलै हुनुहुन्छ?
अब यो एन्डिङ हुन लाग्यो। हामीले चाहिँ बिहानबाट कति किलो दाइ?
आज 40 किलो।
40?
हजुर।
40 केजी पोलिसकेको अवस्था है।
यो चाहिँ विशेष गरेर हामी कोस्कोदेखि यी कोस्कोको मासु हो सबै। यहाँ छ,
उता छ।
यहाँ छ, अनि
यहाँ छ, यहाँ चाहिँ सबै छ, यहाँ टम्मै छ। अनि यहाँ हुँदैछ पोल्ने जारी, यहाँ हुँदैछ, अब सिक्नु लाग्यो।
अब चाहिँ एन्डिङ हुन लागेको हो।
हजुर। अनि यहाँ चाहिँ हाम्रो आज खुसीको क्षणहरू, खुसी, म त एकदम खुसी छु, खुसी, यति खुसी छु, म त धेरै नै खुसी छु।
शब्दमा भन्नै सक्दिनँ होइन मामा?
शब्दमा भन्नै सक्दिनँ, म यति खुसी छु।
म नि खुसी छु। मामालाई टिका लाउनु आएको, दसैँ मनाउनु आएको, टिका त लाउनुहुन्न मामाहरू?
पहिलो दसैँ,
पहिलो दसैँ मनाउनु
रमाइलो।
यहाँ खान
ठिक छ भान्जी, ठिक छ।
मामा, अर्को मामा हुनुहुन्छ। मामालाई दसैँको शुभकामना।
ल धन्यवाद भान्जी। ल विशेष मामाको नाम चाहिँ छत्रबहादुर तुम्बाङफे हो।
छत्रबहादुर तुम्बाङफे मामा हुनुहुन्छ।
उहाँ चाहिँ विशेष सिलगढी पोर्टको senior in charge secretary officer हुनुहुन्छ। उहाँ सिलगढी पोर्टको सेक्रेटरी इन्चार्ज अफिसर हुनुहुन्छ। आज उहाँ चाहिँ विशेष मैले चाहिँ दाजुभाइ भेटघाट गर्ने कार्यक्रममा उहाँले स्वीकृति दिनुभएको र उहाँले चाहिँ स्याक इन्चार्जले खटाएर यहाँ चाहिँ उपस्थित हुनुभएको छ। यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म दाजुलाई।
खै मामा त के बोल्नु भएन त?
खै के बोल्ने अब, खानु पाएछ दसैँमा, अब रक्सी खानु पाएछ, पोले मासु खानु पाएछ, के बोल्ने त?
विदेशमा नि रमाइलो हुँदो रहेछ होइन मामा दसैँ?
मान्छेको मन अब के झैँ रमाइलो गऱ्यो त्यहीँ, अब के गर्नु?
त्यही त। अनि यता ज्वाइँ साप हुनुहुन्छ, कस्तो लागिरहेछ दसैँ तपाईँलाई?
एकदमै रमाइलो। मामाले भने जस्तो अब रक्सी खानु पाइरहेको छ कि
ठुलो बोल्नु न। मासु खानु पाइरहेको छ।
मासु खानु पाइरहेछ।
हजुर।
ल अब तपाईँकोबाट पनि एउटा गीत जाओस्।
मेरो गीत गायो भने त फेरि भाइरल भइहाल्छ, त्यो गर्दाखेरि।
मामा गीत गाउनु लाउनु त ज्वाइँलाई।
होइन,
एउटा सानो गीत ल।
ल मामा यहाँ, मामा मामा ल मामा ज्वाइँसँगै बस्नु यहाँ। दुईजना सँगै त?
छैन दौतरी।
ल अलिक राम्रो गीत गाउनु दुईजनाले सँगै।
ल जम्मै चौतरी माया लौमाने छैन दौतरी।
है लरी बरी है।
गाईको पुच्छर डोलाउँछ रक्सीले मलाई बोलाउँछ छम्मा छम्मा छम्मा। दसैँ लाग्यो है हाम्रो त।
मामाले त राम्रो गीत गाउनु हुँदो रहेछ। मामाबाट पनि गाओस् न एउटा गीत।
म त जान्दिनँ त भन्दिनँ, म कहिले पनि गाउँदैन त्यो।
ए हो, जान्नु न, यहाँ जोइरा आयो त गीत अनि।
अलि मातेको छैन, मातेपछि आउँछ
ए हो, अब हल्का यो यसले गर्दा हल्का दिएपछि दसैँ स्पेसल भ्लग। अनि यहाँ दसैँ मनाउँदै हुनुहुन्छ भित्र यहाँ भुइँमा बसी बसी फेरि मेरो छ्यामा, मेरो दिदी यसरी यहाँ चाहिँ दसैँ मनाउने। अब खानेकुरा पनि देखाउँछु म। खानेकुरा चाहिँ यहाँ तिते, यो चाहिँ तिते हो। युकेमा पनि तिते बनाउनुहुन्छ यसरी। के के खानेकुरा छ अनि म यता जान्छु। अझै बनाउने क्रम जारी छ, तर भोक लागेर खाएको।
यता फेरि अर्को टोली हुनुहुन्छ, माइजू अनि बोजू। बोजू सेवारो।
सेवारो सेवारो सेवारो।
याक्थुम पान पादे चुची चुची।
सेवारो लु मान्छे सेवारो।
आख दाङबा दसैँ पोङ्रा या हौ बोजू युमा ए।
नुबा बोक्सेरो दसैँ बा नुबा त्यो साजामना थि थुङ्ना साजामना तकजामना नुबा बोक्सेरो मान्छे।
नुबा बोक्से।
नानीको अनुहार पनि हेरौँ।
नानीको सबै बिजोग भइसक्यो, भाइको अनुहार बिरामी भएर।
यो ओढ्ने
बोजू अनि थिरक्सी के नि?
गाइस थिरक्सी आन्दे थुङ्गो यो अलिक थुङ्गो के अरे मान्दो मारेर चानाङ थुङ्गो मारेर मान्छे
के मारे
हुनुहुन्छ।
यहाँ बाजेहरूले आशीर्वाद है, दुईटा कानमा, एउटा बाजेले एउटा बोजूले सिउरी दिनुभएको।
ल जस देख्नुभयो होला, त्यही हो। अब अघि के भन्नु र, त्यति नै होला।
अघिकै कुरा भन्नु न फेरि।
अघिकै कुरा भन्नु। हेलो भान्जी, सेवारो।
अकबरे, युकेको अकबरे है, युकेमा फलेको अर्ग्यानिक बास्नादार अकबरे ग्रेजमा है यो चाहिँ। अनि यहाँ यिनीहरू सबै मेहनत गरेर रोप्ने चाहिँ बोजू हो, होइन बोजू? बोजूले मेहनत गरेर रोप्नु भएको अकबरे।
आशीर्वाद त आउँदैन त।
म
श्रीजना श्री मानिहालौँ। तपाईँहरूको के अरे दाम्पत्य जीवन एकदमै सुखमय होस्, सुखमय रहोस्। दुर्गा माताले सधैँ सुखी शान्ति
आशीर्वाद।
ढोक्ने कार्यक्रम गरौँ।
हाम्रो संसारलाई पनि अब दुर्गा माताले सधैँ सुखी राखिराख्नु, हाम्रो छोरी
छोरीलाई सधैँ सुखी।
सधैँ तपाईँहरूको दाम्पत्य जीवन एकदमै सुखमय र रमणीय होस् भन्दै आशीर्वाद चाहिँ यति मात्रै। गिफ्ट भन्दा पनि अब यही एउटा सानो आशीर्वादको कुरा छ। होइन, खुट्टा खुट्टामा पर्दैन, खुट्टामा नगरौँ होइन, अलिकति राम्रो हुँदैन।
दुर्गा भगवती माताले पुऱ्याइदिनु भएको छ। योभन्दा अझै के अरे 1000 टाइम्स माथि पुऱ्याइदिनु। अब अनि तपाईँहरूले हाँकेको ताकेको तपाईँहरूको सबै कुरो चाहिँ चिताएको पुऱ्याइदिउँ ल बहिनीलाई।
एङ्गलै भएन नि त।
तपाईँहरूले ल अब
चिताउनु भएको निरोगी हुने अनि चिताउनु
दम्पति जीवन राम्ररी बितोस्।
दाम्पत्य जीवन त अर्कै छ।
कति शत्रु कति मित्र छ, शत्रुहरू सबै गरेर देखाउनु पर्यो।
अब तपाईँहरूको
हाम्रो यस्तो ज्ञानी ज्वाइँ हुनुहुन्छ,
1000 गुणा माथि रफ्तारमा जाओस्, त्यही छ मेरो आशीर्वाद तपाईँहरूलाई।
राम्रो गरी खाऊ मेरो बहिनी।
अर्को के छ यहाँ? फुल जमरा होइन?
एकछिन जमरा छ, एकैछिन स्मृति यो गर्दा
टोपी पनि लगाइदिनु।
म त खाएर मात्रै गर्छु।
म त खाएर मात्रै गर्छु।
होइन, कानमा चाहिँ हो त, कानमा लगाइदिनु।
होइन, नेपाली पाराको अलिक टोपी त लाउनुपर्छ नि दसैँमा, होइन? खोइ कहाँ छ ड्याडी टोपी? होइन, ल्याउनु न, ढिलो न। हो।
तपाईँले जमरा यस्तै हरियाली मौलाउने सप्रिने हुनु होला। ल।
बहिनीले चाहिँ
उयो फुल लगाइदिनु यो लालपरीलाई।
यो
यो। अनि जमरा
ठुलो भयो नि त।
ऊ त्यो लगाइदिएन, खिचिदिएन।
यस्तो टाइपको यो स्टाइल हो।
ल, हजुर, ल। खोइ। यो चाहिँ जमरा पनि त यहाँ हाल्नु।
जमरा पनि। जमरा चाहिँ केमा?
फोटो खिचिदिनु नानी, फोटो पनि खिचिदिनु।
बहिनी, हजुरलाई यो त केही पनि होइन। लु लु लु, होइन, लु, हुन्छ, ल ल ल, thank you, thank you तपाईँहरूलाई।
ल है, अब दिदी भेनाको उयो आशीर्वाद हो त। हेर न अब मैले ल।
अप्सन नगर्नु।
मम्मी अफ गरिदिनु न अब त खाना साना।
ल एकछिन फोटो खिचिदिन्छु।
यो चाहिँ मेरो दक्षिणा।
बल्ल हेर्ने मौका पाएँ। नेपाली पनि छ पैसा, नेपाली चाहिँ बोजूले दिनुभयो। टिका लगाएको पैसा, यस मेरो टिका लगाएर पैसा कमाएको यो चाहिँ खाम हो, सबै खामहरू निकालिसकेँ। यहाँ एउटा चाहिँ 50को नोट, सबैभन्दा ठुलो नोट नै पाउन्ड चाहिँ 50 हो, एउटा 50को नोट पनि छ, अनि ए नेपाली पनि छ, 505 नेपाली पनि छ। यति पैसा टिका लगाएर यसपालिको दसैँमा कमाएँ। वाउ।
सानो हुनु पनि फाइदा छ। मेरो माइती पक्षबाट प्राप्त भएको यिनीहरू दक्षिणा हो। के किनौँ भनेर सोचिरहेको छु। के किनौँ बुढा? के किनौँ?
सुन किन?
सुन? ल एक तोला सुन किन्छु। ए होइन, दुई तोला आउँछ है, दुई तोला आउँछ होला मेरो त। याहु, यस्तो छ है मेरो दक्षिणा। तपाईँहरूको दक्षिणा चाहिँ कति प्राप्त भयो कमेन्ट गर्नु होला। Thank you. So tired, किन भन्दाखेरि टिका लाउँदा लाउँदा हैरान भएको अवस्था भनेर कसरी भन्ने है, कस्तो मजा आयो। ओ गड, अरे 3 दिनमा मात्रै हाम्रो चाहिँ दसैँ सक्यो है। युकेमै भए पनि नेपालभन्दा कम मजा चाहिँ नभएको होइन है। यस्तो मजा भयो, यस्तो रमाइलो भयो।
अब कति हाम्रो समुदायबाट टिका लाउनुहुन्छ अनि नलाउनु पनि हुन्छ, तर मैले चाहिँ लगाएँ। किन भन्दाखेरि सानैदेखि अब बच्चादेखि लाउँदै आइराखेको, अब घरमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ टिका लाउन छोडी नै सक्नुभयो, बुवा मम्मीहरू लाउनुहुन्न, अनि आफन्तहरू पनि धेरैले छोड्नुभयो। तर जस्तै म चाहिँ अब सानैदेखि लगाएको बानी भएर लगाउन मन लाग्ने कि, अनि टिका लाउँदा अझै अब अर्कै खालको दसैँ, साँच्चीको दसैँ नै हो भन्ने लाग्ने कि। अब भेटघाटहरू त अरू बेला नै अलिअलि भइहाल्छ, तर दसैँमा स्पेसल भेटघाट अनि टिका लाउने एउटा हुन्छ नि खालको जमरा सिउरिने खालको चाहिँ, त्यो खालको मजा चाहिँ भेटघाट मात्रै हुँदा हुँदैन जस्तो लाग्ने क्या मलाई। त्यही भएर मैले टिका लगाएँ। टिका लगाएर अहिले चाहिँ छैन टिका चाहिँ, किन भन्दाखेरि हामी काकाहरूकोमा बसेर फर्किँदै गरेको, अब भोलिदेखि छैन हाम्रो, आज चाहिँ सक्यो टिका लाउने कार्यक्रम सक्यो, अब अर्को वर्ष मात्रै हुन्छ। टिका छैन अहिले चाहिँ, सेतो टिका लगाएको थियौँ हामीले, अनि एकजना दिदीहरूकोमा चाहिँ रातो टिका पनि लगाइदिनु भयो। तर म आफैले चाहिँ टिका लाउँदा चाहिँ सेतो टिका नै प्रिफर गर्छु, किनभने सेतो भनेको शान्तिको प्रतीक पनि हो, एउटा सेतो रङलाई त्यो मानिन्छ। र हाम्रो किराँतीहरूले चाहिँ सेतो टिका नै परापूर्वकालदेखि होइन, सेतो रङलाई मान्ने भएको कारणले गर्दा त्यो सानैदेखि त्यही लगाउने बानी भएर होला सेतो नै मनपर्छ मलाई, रातो चाहिँ मन पर्दैन। टिका अक्षता लाउन चाहिँ त्यो इभन दसैँमा चाहिँ, अरू बेला त होइन, अरू बेला चाहिँ पूजापाठमा रातो पनि चलाइन्छ, चलाउनु त होइन, त्यस्तो हो। अनि तपाईँहरूको दसैँ पनि एकदमै स्पेसल भयो होला, एकदमै राम्रो भयो होला भन्ने अपेक्षा हामीले गरेको छौँ। बुढाबुढी छौँ हामी, हाम्रो बुढा साहब चाहिँ ड्राइभिङ गरिराख्नु भएको छ, उहाँ पनि थकित मुद्रामा हुनुहुन्छ। एकदमै ससुरालीमा धेरै मेजबान खानुभयो होइन। मेरो तर्फबाट चाहिँ त हाम्रो घरमा चाहिँ हामी अब ठुलो बडा भएर हामीले नै घरमा बोलायौँ, भाइहरूलाई, भाना भान्जीहरूलाई, दिदीहरूलाई, बहिनी ज्वाइँहरूलाई बोलायौँ होइन टिकाको दिन चाहिँ। त्यसपछि चाहिँ सबै ससुराली यता मामाकोमा, बाजेकोमा, काकाकोमा, दिदीकोमा गरेर चाहिँ हामी फुपूकोमा गरेर चाहिँ हामी धेरैजना मेरोपट्टिको मेरो माइती पक्षमा भनौँ न।
अनि जहिले मैले मेजबान खानु भएर दक्षिणा पनि निकै पाउनु भयो जस्तो छ, गजक्क परिराख्नु भएको छ। ल तपाईँको पनि एक्सपिरियन्स, यसपालको दसैँको एक्सपिरियन्स अलिकति सुनाइदिनु पर्यो। बोल्दै बोल्दै यता नहेरी बोल्दा नि हुन्छ।
बाटो हेर्नुहोस् तपाईँ ल त।
ड्राइभिङ गरिरहेको छु, त्यसले गर्दाखेरि सोचेर बोल्दैछु।
होइन, बोल्दा त हुन्छ नि त होइन, कस्तो लाग्यो भनेर भनौँ न, सोचेर बोल्नु पर्दैन क्या।
दसैँ एकदम रमाइलो भयो, रमाइलो थियो, रमाइलो भयो, एकदम इन्जोयबल। फर्स्ट टाइम होला
फर्स्ट टाइम ससुरालीमा दसैँ मनाएको होइन।
फर्स्ट टाइम यसरी दसैँ मनाएको युकेमा चाहिँ फर्स्ट टाइम हो।
अनि अब राई र लिम्बूको अलिकति भए पनि कल्चर फरक हुन्छ, कतिको राम्रो लाग्यो राई? अब राई लिम्बू एउटै हो हुन त होइन, तर हाम्रो लिम्बूकोमा गर्ने सत्कारहरू, हाम्रो लिम्बू संस्कार र के फरक पाउनुभयो, के कस्तो लाग्यो?
अनि केही त फरक नै छ, फरक लाग्यो, तर दुइटैमा फरक भन्दा पनि उस्तै उस्तै नै हो। अलिक धेरै अब ज्वाइँलाई अलिकति अलिक सत्कार गर्नुपर्छ, त्यति हो फरक चाहिँ।
हाम्रो ज्वाइँलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ होइन।
हजुर,
अब राम्रो राम्रो लाग्यो।
एकदम।
अरू केही छ?
छैन।
हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई आशा छ सबैले दसैँ राम्रो मान्यो होला। दसैँ त अब गइसक्यो, अब
पनि सक्नुभयो मेरो दक्षिणा अरे क्या। अनि अब यस्तो हुन्छ, भान्जी हुनु चेली हुनुको फाइदा चाहिँ छोरी हुनुको फाइदा चाहिँ एकदमै धेरै छ क्या। अब यता फेरि यता घरमा चाहिँ बुहारीलाई चाहिँ दिँदैन होइन, बुहारी दिँदैन, यता माइतीमा मात्रै दिने हो। घरमा त हामी नै ठुलो थियो, जेठी बुहारी नै आफै पऱ्यो। यहाँ युकेमा भएको चाहिँ नेपालमा चाहिँ हामीभन्दा ठुलो हुनुहुन्छ, तर यहाँ चाहिँ मै ठुलो बुहारी परेँ। अनि अब मैले यता दिने कुरा भयो, मैले लगाइदिने कुरा भयो, यतापट्टि राम्रो भयो मेरोपट्टि माइतीपट्टि। सो यहाँहरूले पनि होप रमाइलो गर्नुभयो होला। वर्षमा एकपटक आउने चाड हाम्रो संस्कार अनुसार अब धेरैजनाले हाम्रो चाडपर्व होइन भनेर भन्नुहुन्छ, तर पनि हामीले परापूर्वकालदेखि मनाउँदै आएको हैसियतको कारणले गर्दा फोन आयो कि म यो गर्छु क्या, ल रिसिभ गरेँ। अनि परा।
पूर्वकालदेखि मनाउँदै आएको कारणले गर्दा पनि अब त्यो विधिवत नै छ अहिलेसम्म पनि। अब धेरैले त छोड्नुभयो, तर केहीले मनाउनुहुन्छ अझै पनि। तर मैले आफ्नो विचार राख्नु पर्दा चाहिँ अब मेरो विचार र आम मान्छेको विचार फरक नै हुन्छ, फरक हुन्छ नै होला। हामी मान्छे नै फरक भएपछि विचार पनि फरक हुन्छ। तर मैले चाहिँ के सोच्छु भने हामीले विदेशी कल्चरलाई त हामी कति फलो गर्छ, जस्तै अहिले क्रिसमस पनि मान्छ, यो त हाम्रो झन् नेपालकै होइन होइन। अनि क्रिसमस भयो, ईदहरू भयो, ईद भन्दा नि क्रिसमस चाहिँ धेरैले मान्नुहुन्छ जस्तो लाग्छ। अनि तिजहरू भयो, हाम्रो मङ्गोलहरूले पनि होइन तिजहरू पनि मनाइराख्नु भएको हुन्छ। तिज चाहिँ म खासै मनाउँदैन। अनि त्यस्तो हुन्छ। अब हिन्दूहरूको चाड के भन्नुहुन्छ, अब हिन्दूहरूको धेरै बाहुल्यता भएर पनि अब नेपालमा हिन्दूले मनाउने चाडहरू पनि अब त्यसलाई अलिकति माथि नै राखेको हो कि मनाउँदै आएको हो कि जस्तो लाग्छ। त्यही भएर तेरो धर्म मेरो धर्म, तेरो कल्चर मेरो कल्चर भन्दा पनि जस्तै आफूलाई यदि मनपर्छ भने चाहिँ राम्रो तरिकाले, अरूलाई हार्मफुल नहुने तरिकाले मनाउनु हुँदा चाहिँ जुनै चाड जुनै धर्म पनि त्यो राम्रो हो जस्तो लाग्छ। तर त्यो गर्नै हुँदैन भनेर कुनै प्रकारले चाहिँ केही कसैले पनि बाउन्ड्री लाउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। त्यो चाहिँ मेरो आफ्नो विचार हो। मेरो विचार गलत पनि हुनसक्छ, म आफै गलत पनि हुनसक्छु। सो मेरो विचार चाहिँ त्यस्तो हो होइन। सो यहाँहरू सबैलाई धेरै धन्यवाद। अनि आउँदै गरेको तिहार, अनि तिहारपछि के पाउँछ
त्यो पछाडि।
छठ पर्व, हाम्रो झापातिर तराईमा त धेरै मनाउनुहुन्छ छठ पर्व। अनि त्यसको शुभकामना यहाँहरू सबैजनालाई। तिहारको पनि स्पेसल भ्लग भइ नै हाल्छ। दसैँको चाहिँ अब धेरै कहाँ कहाँ बिजी भएर खासै मजाले बनाउन पाइनँ, थोरै थोरै फुटेजहरू यहाँलाई देखाएँ। होप यहाँले भिडियो हेरेर पनि इन्जोय गर्नुभयो होला। सो मेरो भ्लगबाट इन्ट्रेस्टिङ अरू केही कुराहरू एकदमै नेचुरल तरिकाले प्रेजेन्ट म गरि नै हाल्छु। सो यहाँहरू सबैजनालाई जसले माया गर्नुहुन्छ, जसले धेरै मन पराउनुहुन्छ, धेरै धेरै धन्यवाद। तपाईँहरूको सल्लाह सुझावको आशा राख्दै यस दसैँ स्पेसल भ्लगबाट म श्रीजना अनि पर्सुजी जैसाब बिदा हुन चाहन्छौँ। Love you all, bye bye गर्नु।